जयमसी। आज 11 मे 2026 तदनुसार 28 वैशाख 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र समुदाय। आज हामी परमेश्वरको वचन प्रकाश 22को 16देखि 17सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले प्रकाश 22को 17लाई जोड दिनुभएको छ। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। 17। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो सहरको एउटा पुरानो क्षेत्रमा मैले गाडी चलाइरहेको बेला हामीले यस सहरमा भएको एउटा ऐतिहासिक र भव्य मण्डली भवन छेउ हुँदै हामी गइरहेका थियौँ। बाहिरको साइनबोर्डले त्यो मण्डली बन्द भएको र समुदायका लागि 110 वर्षभन्दा बढी सेवा गरेकोमा कृतज्ञता व्यक्त गरिएको थियो। त्यहाँ अब विवाह, बप्तिस्मा र अन्य विभिन्न उत्सवका कार्यक्रमहरू नहुने कुराको बारेमा कल्पना गर्दा मलाई गहिरो प्रकारले दुःख लाग्यो। मैले त्यहाँ भएका गम्भीर क्षणहरू, अन्त्येष्टि कार्यक्रम, आश्रय खोज्दै आएका टुटेका परिवारहरूको बारेमा पनि सोच्न थालेँ। मैले त्यो मण्डलीका मानिसहरू एक अर्कासँग र एक अर्काका लागि प्रार्थना गरिरहेका छन्, उनीहरू बीचको खुसी र दुःखलाई साझा गरिरहेका छन् भन्ने कुराको बारेमा कल्पना गरेँ। आजभोलि आराधना धेरै प्रकारले हुन सक्छ। केहीका लागि यो अनलाइन मार्फत हुने कार्यक्रम हो। अरूलाई लाग्छ कि परमप्रभु परमेश्वरको आराधना गर्न चार भित्ता भएको भवन वा मण्डली समुदाय आवश्यक पर्दैन। यसमा सत्य पनि छ। हामी जहाँसुकै र जहिलेसुकै अनि जुनसुकै प्रकारले आराधना गर्न सक्छौँ। तर मेरो लागि मण्डली त्यो स्थान हो जहाँ म अन्य विश्वासीहरूसँग मिलेर परमेश्वरको उपस्थितिको अनुभव गर्छु र त्यसको हिस्सा हुनु एउटा जीवन्त अनुभव भएको छ। विभिन्न उमेर र पृष्ठभूमिका मानिसहरू मण्डली परिवारको रूपमा एकैसाथ भई परमेश्वरको आराधना गर्न आउने कुरा साँच्चै विशेष प्रकारको हुन्छ। हामी सँगै मिलेर हाम्रो समुदायभित्र र संसारभरि परमेश्वरको वचनलाई फैलाउन एक अर्कालाई सहायता र साथ दिन प्रयास गर्छौँ। परमेश्वरप्रतिको साझा प्रेमलाई लिएर अरू व्यक्तिसँग मिलेर सहभागी हुन पाउनु कति आनन्दमय अनुभूति हो। आमेन। आजको विचार, मैले अन्य व्यक्तिसँग मिलेर परमेश्वरको आराधना गर्दा पवित्र समुदायको अनुभूति गर्छु। प्रार्थना। प्यारो प्रभु, हामी तपाईँको आराधना गर्छौँ र सम्पूर्ण रूपमा स्तुति, प्रशंसा र महिमा येशूको नाउँमा अर्पण गर्छौँ। आमेन। आजको लेखिका मेरी एलेन हेजेन, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय मण्डलीमा सामेल हुन चाहने व्यक्तिहरूको निम्ति।